यो हो स्ट्रेट अफ हर्मुज। इरान र ओमानलाई छुट्याउने यो सानो खोँच व्यापारिक दृष्टिकोणले भने एकदमै महत्त्वपूर्ण छ। यो स्ट्रेट पुरै वर्ल्डकै इकोनोमीको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा यो डेटाबाट थाहा हुन्छ। यो च्यानलबाट हरेक दिन 2 करोड ब्यारेल तेल सिपिङ हुन्छ। पर्सियन गल्फ र गल्फ अफ ओमानलाई जोड्ने यो स्ट्रेट धेरै लामो त छैन, जम्मा 167 किलोमिटर लामो यो स्ट्रेटले पुरै विश्वको अर्थतन्त्र हल्लाउने क्षमता राख्छ, किनभने यहाँबाट हरेक दिन ट्रेड हुने तेल पुरै विश्वको खपतको 20% भन्दा बढी हिस्सा हो। संसारको प्रतिदिन खपतको एक चौथाइ तेल कारोबार हुने च्यानल बन्द भएपछि पुरै विश्वको अर्थतन्त्रमा महाभूकम्प आउनु is not a surprising thing। रोइटर्सका अनुसार इरानले यो स्ट्रेटलाई हाल बन्द गरेको छ। इरानियन रिभोल्युसनरी गार्ड कर्प्स आइआरजिसीका सिनियर एडभाइजर इब्राहिम जबारीले यदि कुनै जहाज यो स्ट्रेटबाट पास मात्रै भएमा त्यस्ता जहाजमाथि आइआरजिसीले हमला गर्ने भनेर चेतावनी पनि दिएका छन्। र यो स्ट्रेट बन्दको घोषणा भएसँगै ग्लोबल इनर्जी मार्केटमा डरको माहौल छाइसकेको छ। यो स्ट्रेटबाट क्रुड ओइल मात्र पास हुँदैन, यहाँबाट एलएनजी अर्थात् लिक्विफाइड नेचुरल ग्यास पनि उत्तिकै मात्रामा पास हुन्छ। र यो स्ट्रेट बन्द भएपछि कतारबाट हुने एलएनजीको सप्लाई पनि रोकिसकेको छ। तेल र ग्यास दुइटैको सप्लाईमा रोक लागेपछि ग्लोबल मार्केट त क्र्यास हुने नै भयो। अमेरिका र इजरायलसँग भएको इरानको युद्धमा चेपुवामा भने एसियन राष्ट्रहरू परेका छन्। यसको प्रत्यक्ष असर चाइना, भारत, जापान, कोरिया, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूमा देखिन थालिसकेको छ। अब यो डेटा हेर्नुहोस्। यो डेटा हो हर्मुज हुँदै एसियन मुलुकहरूमा सप्लाई हुने तेलको। 2025को फर्स्ट क्वार्टरलाई हेर्ने हो भने उक्त फर्स्ट क्वार्टरमा चाइना एक्लैले 60 लाख ब्यारेल तेल प्रतिदिन आयात गरेको थियो। त्यस्तै भारतको हिस्सा करिब 21 लाख ब्यारेल थियो। तेल मात्र नभई ग्यास पनि यही स्ट्रेटबाट पूर्वी एसियामा छिर्छ। तपाईँ हामीले घरमा खाना पकाउने ग्यास पनि आउने बाटो यही हो। पाकिस्तानले आयात गर्ने 99% ग्यास कतार र युएईबाट आउँछ यही स्ट्रेट हुँदै। पाकिस्तान मात्र होइन, बङ्गलादेश र भारतले आयात गर्ने ग्यास पनि आउने बाटो यही हो। बङ्गलादेशले 72% र भारतले आफूलाई चाहिने ग्यासको 53% इम्पोर्ट यही बाटोबाट गर्छ। अनि नेपालमा आउने सबै ग्यास र पेट्रोलियम प्रोडक्ट्स भारतबाट आउने हो र भारतको आफ्नै सप्लाई रोकिएपछि नेपालले कहाँबाट गर्ने हो इम्पोर्ट? र नेपाल पनि यसमा अप्रत्यक्ष र प्रत्यक्ष दुवै रूपमा चेपुवामा परिसकेको छ। अब तेल र ग्यासको सप्लाई भए पनि त्यसको भाउ चाहिँ बढ्ने निश्चित छ। युद्ध सुरु भएपछि तेलको मूल्यमा 15%सम्म वृद्धि भइसकेको छ। अहिले 83 युएस डलरमा कारोबार भइरहेको क्रुड ओइलको मूल्य 100 डलरभन्दा माथि जाने एक्सपर्ट्सहरूले आकलन समेत गरिसकेका छन्। युएसए र इजरायलको संयुक्त हवाई हमलामा परेर खामेनीको मृत्यु भएपछि इरान खट्टेरै ग्राउन्डमा निस्केको हो। इरान ढुक्क छ, यो युद्धमा मैले इजरायल र अमेरिकालाई हराउन सक्दिनँ, तर एटलिस्ट के सक्छु भन्दाखेरि उनीहरूको एलाइजको रूपमा देखिएको मुलुकहरूलाई ध्वस्त पार्न। र त्यस्तै एलाइजको रूपमा देखिएका मुलुकहरूमा रहेको युएसको मिलिट्री बेस उडाउनेदेखि अर्थतन्त्र टार्गेट गरिरहेको छ इरानले। हिन्दीमा एउटा कहावत छ नि, मर्ता क्या नै गर्ता। इरान त्यही पोलिसीमा हिँडिरहेको छ खामेनीको मृत्युपछि। स्ट्रेट अफ हर्मुजमा हिँड्ने जहाज पड्काउनेदेखि वरिपरिका मुलुकहरूमा क्षेप्यास्त्र हानेर टोटल रिटालिएसन देखाइरहेको छ, जसले गर्दा ग्लोबल इकोनोमीमा महाप्रलय देखिन सुरु भइसकेको छ। र यो क्रम नरोकिए एसिया र इन्टायर ग्लोबल मार्केट नै धराशायी हुने निश्चित छ।